पर्वत देवचुली समाजले एकादशीमा देवचुली नगरपालिका परिसरको दुर्गा मन्दिरबाट तोरण यात्रा आरम्भ गर्नेछ। हरिबोधनी एकादशीमा नारायणीमा तोरण तार्ने परम्परा छ।
जय मनकामना।
मेरो घर माता मनकामनाको भर, माता मनकामना इट्टा उद्योग, देवचुली 1 केउरेनी, 9857040129।
स्थापनादेखि नै पर्वत देवचुली समाजले बाजागाजा, भजन कीर्तन र नाचगान सहित तोरण तार्दै आइरहेको छ। देवचुली पर्वत समाजका अध्यक्ष चोक नारायण भूषालका अनुसार बिहानैदेखि स्नान गर्न पुग्ने श्रद्धालुहरूका लागि नदी किनारमा निशुल्क चिया तथा पानीको व्यवस्थापनमा एउटा टोली रहनेछ। बिहान 9 बजे नगरपालिका परिसरको दुर्गा मन्दिरमा दामोदर तुलसी विवाह विधि पूजा थालेर डोली सहितको तोरण बोकेर पैदलै नारायणी पुर्याइनेछ। भजन कीर्तन, बाजा गाजा, नाचगान गर्दै नारायणीमा पुनः पूजा अर्चना गरिने कार्य रहेको बताएका समाजका सचिव कुस्माखर काफ्लेका अनुसार देवचुली पर्वत समाजको मञ्च पाण्डाल मुनि बिहानैदेखि साँझसम्म भगवानका भजन प्रस्तुतिका कार्यक्रम चलिरहनेछन्। पर्वत मूलथलो भएका आफ्ना पुर्खाहरूले फलाहार व्रत बसी धार्मिक अनुष्ठानका विधि र नियम पालना गरी हर्षोल्लासपूर्ण रूपमा मनाउने गरेको परम्परालाई देवचुलीमा बसोबास गर्ने पर्वतेलीले संस्थागत रूपमा स्थापना कालदेखि नै संरक्षण र जगेर्ना गर्दै आएको सल्लाहकार तथा समाजसेवी कृष्ण प्रसाद शर्मा गौतम बताउँदछन्।
जय मनकामना।
मेरो घर माता मनकामनाको भर, माता मनकामना इट्टा उद्योग, देवचुली 1 केउरेनी, 9857040129।